प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन यसरी लिएर आउने मौका पाएको छु। आज तपाईहरुको माझमा क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईलाई केही कुरा सेयर गर्न चाहन्छु। त्यसमध्येमा हामी योनाको जीवनबाट केही महत्त्वपूर्ण कुराहरू पनि हामी सिक्नेछौँ। हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ जहिले पनि परमेश्वरको इच्छा बुझ्ने अनि परमेश्वरको त्यो अनि उहाँको त्यो आवाजलाई सुन्ने अनि त्यो आवाजलाई अनि परमेश्वरको त्यो वचनलाई, परमेश्वरले दिनुभएको त्यो आज्ञालाई पालन गर्ने अवश्य पनि हुँदछ। परमेश्वरले हाम्रो जीवनबाट धेरै मानिसहरूलाई बचाउन चाहनुहुन्छ अनि उहाँको त्यो आवाज सुनेर पनि नसुने चाहिँ गरेर यदि हामी त्यो जीवनबाट तर्केर जान्छौँ भने हामी समस्यामा पर्छौँ, किनभने यो जीवन चाहिँ क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन भनेको जहिले पनि उहाँको वचन पालन गर्ने, परमेश्वरको इच्छा बुझ्ने, परमेश्वरमा भरोसा राख्ने, दिन प्रतिदिन उहाँलाई धन्यवाद दिने जीवन हो। तर आज यो जीवन धेरै मानिसहरूलाई मन पर्दैन प्रिय मित्र। कतिपय पास्टरहरूलाई पनि मन पर्दैन, कतिपय अगुवाहरूलाई पनि मन परिरहेको हुँदैन, कतिपय विश्वासीहरूलाई पनि यो जीवन मनै पर्दैन। उनीहरू आफ्नै इच्छामा जिउन चाहन्छन्। उनीहरूले परमेश्वरको इच्छामा होइन तर आफ्नो इच्छामा उनीहरूले जीवन जिउन चाहिरहेको हामी समाजमा हेऱ्यौँ भने देख्दछौँ।
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
यो खण्डमा पनि हामी योना भन्ने एउटा अगमवक्ता हामी देख्दछौँ, जसको अर्थ चाहिँ ढुकुर भन्ने हुन्छ। अनि ढुकुर चाहिँ जहिले पनि अरू चराहरू जस्तो हुँदैन, फरक किसिमको हुन्छ। त्यसलाई गुड बनाउनु छ भने त्यसलाई राम्रो ठाउँ हेर्दैन, जहाँ नै त्यसले बनाउँछ, मजबुत बनाउँदैन, बलियो बनाउँदैन। अनि हेर्दा सोझो तर बलियो पक्का गुड नबनाउने भएको कारणले गर्दा चाहिँ कतिपय अवस्थामा त्यसका बच्चाहरू त्यो भुइँबाट तल झरिरहेको हुन्छ, कति त भुइँमै मरिरहेको हुन्छ। मैले पनि कतिपय अवस्थामा भुइँबाट टिपेर उसको गुडसम्म मैले पुर्याइदिएको छु कति। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने आज यस्तै खालको जीवन चाहिँ धेरै मानिसहरूको हुन्छ। आफूले गर्नुपर्ने कर्तव्य के हो, आफ्नो भूमिका के हो, कसरी आफू बलियो हुनुपर्छ, कसरी अरूलाई पनि बलियो बनाउनु पर्छ, कसरी आफ्नो परिवारलाई बलियो बनाउन सकिन्छ, मजबुत बनाउनु पर्छ सकिन्छ भन्ने कुरा चाहिँ मान्छेले सोच्दैनन्। आफू मात्रै राम्रो भयो भने हुन्छ, आफू मात्रै बलियो भयो भने हुन्छ, आफू मात्रै स्वस्थ भयो भने हुन्छ भन्ने सोच राखेर जिउने मानिसहरू धेरै छन्। अनि यो योना भन्ने व्यक्ति पनि यस्तै किसिमको सोच राखेको एउटा लिडर हो, एउटा अगमवक्ता हो। तपाईँलाई थाहा छ, जब परमेश्वर योनासँग बोल्नुभयो, किन बोल्नुभयो भन्दाखेरि चाहिँ योना त चाहिँ अब ठुलो त्यो सहर निनवेमा जा र त्यसका विरुद्धमा तैँले प्रचार गर, किनभने त्यसको दुष्टाइहरू, पापको घृणित कार्यहरू, मूर्ति पूजाहरू, व्यभिचारहरू, सबै दुष्ट कर्महरू मैले देखेको छु र त्यस सहरलाई अबको म 40 दिनमा नष्ट गर्नेछु। त्यस कारणले गर्दा तँ चाहिँ गएर त्यो ठाउँमा गएर चाहिँ यो कुरा तैँले बताइदे, यो कुरा सुनाइदे। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने कतिपय कुराहरू परमेश्वरबाट कडा रूपमा आउँछन्, तर मार्नलाई होइन, सखा पार्नलाई होइन। त्यो कार्यसँगै उहाँको अनुग्रह पनि साथमा आउँदछ अनि एक मौका पनि हुँदछ। तर त्यो व्यक्तिले चाहिँ आफ्नो भुल गल्ती चाहिँ स्वीकार गरेर पश्चाताप गरेर यदि उहाँको शरणमा आउँछ भने, उहाँको इच्छामा चाहिँ फर्कँदैन, ऊ आफ्नै दुष्ट कार्यहरूको लागि पर्छ भने परमेश्वरले जे बोल्नुहुन्छ त्यो चाहिँ अवश्य पनि पुरा गर्नुहुन्छ। अर्थात् उहाँले दण्ड दिन्छु भनेपछि उहाँले दण्ड नै दिनुहुन्छ। हामीले बाइबलमा उत्पत्ति 6 अध्यायमा हामीले हेऱ्यौँ भने जब नुहाको समयमा जब मानिसहरूको जनसङ्ख्या चाहिँ यति धेरै पृथ्वीमा बढ्दै र भरिँदै गएको थियो, तर मानिसहरूले परमेश्वरको दृष्टिमा चाहिँ जुन काम घृणित छ त्यही नै उनीहरूले गरेका थिए। अनि परमेश्वरमा भरोसा गर्ने धेरै परमेश्वरका सन्तानहरूले पनि अविश्वासीहरू अनि घिनलाग्दाहरूसित बिहेबारी गरेका थिएन। मन लागेका कुराहरू उनीहरूले गरेका छन्। मन लागेकाहरूसँग बिहे गर्ने अनि बुढी ल्याउने अनि एकले एउटा विश्वासी भएर पनि विश्वासी जीवन जिउनुको साटो चाहिँ अविश्वासीहरूसँग जीवन बिताउन थालेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। परमेश्वरलाई भुलेर उनीहरूले परमेश्वरलाई भुलेर व्यभिचारी जीवन जिएका छन्। यौन प्यासमा उनीहरूले आफ्नो जीवन मस्त बनाएका छन्। मूर्ति पूजामा उनीहरूले आफूलाई ढालेका छन्। अनि उनीहरू चाहिँ आफ्नो इच्छामा जिउन थाले है, जाँड रक्सी खाएर मातेर अश्लीलतामा कामुकतामा उनीहरू एकदम धेरै मोहित भएको कारणले गर्दा चाहिँ परमेश्वरको नजरमा पुरै पृथ्वी नै त्यहाँनिर त्यति बेला चाहिँ भ्रष्ट र उपद्रवले भरिएको थियो। अनि उनीहरूको चालचलनहरू सबै त्यहाँनिर खराब थियो। यसै कारण परमेश्वरले मानिस बनाउनु भएकोमा त्यहाँ दुःख अथवा अफसोस गर्नुभएको छ, किनभने पृथ्वीका मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयमा खराब विचारहरू मात्रै जुनसुकै अवस्थामा उनीहरूको भावनामा पनि त्यही कुरा बगेको भएको कारणले गर्दा यो कुरो चाहिँ परमेश्वरले देख्नुभयो र उहाँले भन्नुहुन्छ, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म सदाको लागि मेटिदिनेछु। तर तीमध्ये प्रिय मित्र, त्यो नुहा र उनको परिवार चाहिँ परमेश्वरले देख्नुहुन्छ, किनभने नुहा त धर्मी र निर्दोष मानिस थियो र सधैँ तिनी परमेश्वरको साथमा हिँड्थे, परमेश्वरको अगुवाईमा उनी हिँड्थे, परमेश्वरको इच्छामा उनले जीवन जिएको कारणले गर्दा नुहा र नुहाको परिवारलाई चाहिँ परमेश्वरले देख्नुहुन्छ, किनभने ऊ चाहिँ असल जीवन जिउँथ्यो, परमेश्वरमा ग्रहणयोग्य जीवन उनले बिताउने काम गर्थ्यो। नुहा र उनको 3 छोरा बुहारीहरू र उनको श्रीमती जम्मा 8 जना परिवार मिलेर चाहिँ परमेश्वरले भने जस्तै त्यहाँनिर ठुलो जहाजको निर्माण गर्छन्। अनि 7 दिनसम्म नुहाले चाहिँ अबको 7 दिन पछाडि परमेश्वरले 40 दिन 40 रात लगातार पानी वर्षाउनुहुन्छ र पृथ्वीका सबै मानिसहरूको नाम निशाना उहाँले मेटाइदिनुहुन्छ भनेर परमेश्वरको बाणी चाहिँ यो कुरा छ भनेर त्यहाँनिर उसले सुनाउने काम गर्छ, प्रचार गर्ने काम गर्छ। तिमीहरू आफ्नो पापबाट फर्केर यो जहाजभित्र प्रवेश गर, तिमीहरू बाँच्नेछौ भनेर त्यहाँ घोषणा गर्छ। त्यतिका दिनहरूसम्म परमेश्वरको यो आवाज लगातार 7 दिनसम्म नुहाले प्रचार गर्छ। अनि यो आवाज अनि त्यो बाणी उनीहरूले सुन्दैनन्, तर त्यहाँनिर भएका विभिन्न पशु पन्छीहरूले सुन्छन् र जहाजभित्र तिनीहरू चाहिँ भाले पोथी जोडी जोडी भएर त्यहाँनिर प्रवेश गर्दछन्। ती मानिसहरू चाहिँ उल्टै नुहाको खिल्ली उडाइबस्छन्। मोज मजा र बिहेबारीमा र घृणित कार्यमा र अश्लीलतामा उनीहरूले एकदम धेरै आफ्नो जीवन बिताउँदछन् अनि रमाइलोपन उनीहरूले गर्दछन्। कतिले यसो भन्ने गरे, हेर हेर यो दिउँसै भाङ खाएर आएछ, मातेर आएछ, बौलाएर आएछ, यस्तो टन्टलापुर घाम लागिरहेछ, यस्तो सुन्दर मौसममा पनि पानी पर्छ अरे, परमेश्वरले पानी वर्षाएर सबैलाई नष्ट गर्नुहुन्छ अरे, यस्तो पनि हुन्छ भनेर त्यहाँनिर खिल्ली उडाएको हामी पाउँदछौँ। नुहाले भनेको कुरामा विश्वास गरेनन्, परमेश्वरको त्यो बाणीलाई उनीहरूले सुन्न चाहेनन्, बुझ्न चाहेनन्, पालन गर्न इच्छा गरेनन् उनीहरूले, अनि उल्टै गिल्ला गरे, परमेश्वरको निन्दा गरेका छन्। जब 7 दिन पुरा भयो नि प्रिय मित्र, जहाजको ढोका परमेश्वरले बन्द गरिदिनु भयो। त्यसपछि ठुला ठुला आघातका सबै मूलहरू चाहिँ फुट्छन् र आकाशका द्वारहरू खुल्छन् अनि पानीका मूलहरू फुटेर पानी बर्सन सुरु गर्छ। पानी बढेर गएको देखेर मानिसहरू चाहिँ आत्तिन्छन्, डराउँछन्, घरदेखि बिस्तारै माथि माथि उठ्न थाल्छन्, रुखहरूमा चढ्न थाल्छन्, ठुल्ठुला घरको माथि धुरीमा जान सक्छन्, जान्छन्। तर दिनहरू पनि पुरिँदै पुरिँदै गएपछि ती रुखहरू पनि डुब्न थाल्छन्, पहाडहरू पनि डुब्न थाल्छन्। अनि मानिसहरू नुहालाई पुकार्छन्, हामी मर्न लाग्यौँ नुहा, हामीले तिम्रो कुरा सुनेनौँ, हामीलाई बचाउनुहोस्, हामी त्यो जहाजको ढोका खोलिदिनुहोस्, हामी जहाजभित्र प्रवेश गरेर बाँच्न चाहन्छौँ, हामीलाई पनि बचाऊ, हामीलाई मौका देऊ एकचोटि भनेर पुरा धारा किटाइ किटाइ मान्छेहरू रुन्छन्, छाती पिटी पिटी रुन्छन्। सबै कुराको समय हुन्छ प्रिय मित्र, तर समय सकिएपछि विलाप गरेर त्यहाँ केही पनि लाभ हुँदैन। त्यहाँनिर त्यस्तै भयो, परमेश्वरले 40 दिन 40 रात पानी बर्साउनु भयो, लगातार पानी बढेर संसारमा भएको सबै अग्ला अग्ला पर्वतहरू चाहिँ 7 मिटर भन्दा पनि माथि, अर्थात् 22.5 फिट भन्दा पनि माथि चाहिँ त्यहाँनिर पानीहरू उर्लेर आएको छ, त्योभन्दा माथि पुगेको छ। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवत, के पन्छु, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणी तथा सबै मानिसहरू त्यो समयमा डुबेर मरे। औभानो भुइँमा भएको सबै प्राणीहरू पनि त्यहाँ मरेका छन्। ती सबैमा जो जति बाँचे ती जहाजभित्र हुनेहरू मात्रै बाँचेका छन्, जसले परमेश्वरको आवाजलाई सुने, जसले परमेश्वरको वचनलाई पालन गरे, जसले परमेश्वरमा भरोसा गरे, ती व्यक्तिहरू मात्रै त्यहाँनिर बाँचेका छन्। त्यो व्यक्ति चाहिँ नुहा र नुहाको परिवार मात्र थियो, अनि ती पशु प्राणी पन्छीहरू त्यहाँनिर थियो। जहाजमा नुहा र उनको परिवार अनि जीवजन्तु अनि पशु प्राणीहरू धेरै थिए, तिनीहरूले मात्र परमेश्वरको दण्डबाट बच्ने मौका पाएका थिए।
आज हामी संसारमा छौँ र हरेक मानिसहरू चाहिँ पापमा छ, परमेश्वरबाट टाढा छ। पापैमा मानिसहरू दिन प्रतिदिन आत्माको उद्धार नपाएर पापैमा जन्मेर उनीहरू पापैमा मरिरहेका छन्। त्यो शैतानको बन्धनमा आज धेरै मानिसहरू अल्झिरहेका छन्, छटपटाइरहेका छन्, उद्धार नपाएर मानिसहरू भौतारिरहेका छन्। सत्य कुरा जान्न नपाएर, सत्यलाई चिन्न नसकेर उनीहरू भ्रममा अल्झिरहेका छन्। तर त्यस्तो मानिसहरूको लागि अनि ती सबै मानिसहरूको लागि चाहिँ एउटा खुसीको खबर म तपाईँलाई भन्न चाहन्छु। यो सारा सृष्टिको मालिक जीवित परमेश्वर मानिसलाई त्यो पापबाट बचाउनका लागि चाहिँ त्यो मानिसको स्वरूपमा सत्य बाटो बनेर आउनु भएको छ। त्यो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर उहाँलाई ग्रहण गर्नुभयो भने तपाईँको उद्धार हुनेछ अनि पापको जीवनदेखि तपाईँले छुटकारा पाउनुहुनेछ र सदा सर्वदा येशूको त्यो अनन्तको राज्यमा तपाईँ राज्य गर्न पाउनुहुन्छ। किनकि मानिसको लागि एकचोटि मृत्यु र इन्साफ चाहिँ निश्चित छ प्रिय मित्र। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। अनि जो येशूबाट हुन्छ अनि येशूमा अनन्त जीवन पनि छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिँदैन नि प्रिय मित्र, ती सबै फालिने भनेको त्यो नरकको भट्टीमा नै हो। त्यो नरकको भट्टीमा नै हो, जहाँ चाहिँ अनन्तसम्म आगो र गन्धक मात्रै बर्सिरहन्छ। मृत्यु पछाडि पनि सजिलो छैन प्रिय मित्र। जिन्दगी खाइसर कि लाइसर, मरेपछि लम्पसार होइन प्रिय मित्र। मृत्यु पछाडि पनि इन्साफ छ जो परमेश्वरबाट हुन्छ। यो शरीरले जीवन छँदै येशूलाई ग्रहण गरेको छैन भने मृत्यु पछाडि पनि हाम्रो आत्माले येशूसँग अनन्तसम्म स्वर्गीय राज्यमा राज्य गर्न पाउँदैन, स्वर्गमा जान पाउँदैन। तपाईको जीवन कस्तो छ अनि तपाईले के चाहनुहुन्छ, यो समय हुँदा नै तपाईले सोच्ने बेला आएको छ प्रिय मित्र। किनकि येशू चाहिँ पापीलाई तरवार चलाएर, त्रिशूलले हानेर, भालाले हानेर, है, हात हतियारले बोकेर, हात हतियार चलाएर मार्नको लागि, नष्ट गर्नको लागि आउनुभएको नै, यो संसारमा आउनुभएको होइन। सबै पापी मानिसहरूले चाहिँ पापबाट छुटकारा पाउन्, पापको रोगबाट उनीहरू चाहिँ उद्धार पाउन् भन्ने हेतुले, अनि त्यति मात्र होइन, ती सबैले येशूमा अनन्त जीवन पाउन् भनेर यो संसारमा येशू ख्रीष्ट आउनुभएको हो। यदि हामी हाम्रो दुष्ट कर्महरू त्यागेर चाहिँ येशूमा फर्कँदैनौँ भने दण्ड चाहिँ अवश्य छ। किनकि यो संसारको आयु लामो छैन। जसरी नुहाको समयमा जल प्रलय ल्याएर परमेश्वरले नष्ट गर्नुभएको थियो नि ती पापी भ्रष्ट मानिसहरूलाई, त्यसरी नै अहिलेको आकाश र पृथ्वी चाहिँ आगोको लागि साँची राखिएको छ। परमेश्वरले आगो र गन्धक वर्षाएर यो सारा संसार नष्ट गर्ने उहाँको योजना छ। त्यसै कारणले गर्दाखेरि यी सबै कुरा हुन्छन् भन्ने कुरा जानेर पनि हामीले हाम्रो जीवन चाहिँ कस्तो प्रकारको जिउनुपर्छ हामीले बेलैमा सोच्ने बेला आएको छ। यदि हाम्रो जीवन हामी ख्रिस्टमा भएर पनि पवित्रताको जीवन जिउन सक्दैनौँ भने हाम्रो हालत पनि त्यही जहाज बाहिर रहने मानिसको जस्तो हुन्छ। हामीले हाम्रो जीवन कसरी बिताइरहेका छौँ? योना अगमवक्तालाई पनि परमेश्वरले निनवे सहरमा त्यो दुष्टाइको विरुद्धमा खबरदारी गर्नको लागि जुन सन्देश दिनुभएको थियो नि, उसले यो कुराको वास्ता गरेन। परमेश्वरको इच्छालाई उसले बुझ्ने इच्छा गरेन। परमेश्वरको आज्ञालाई उसले लत्याएको छ। परमेश्वरको कुरा उसले सुन्नै चाहेन। परमेश्वरको सन्तान भएर पनि, परमेश्वरको दास भएर पनि आज धेरै मानिसहरू यो योना जस्तै मानिसहरू छन् जो ख्रिस्टमा भएर पनि ख्रिस्टको वचनलाई इन्कार गर्छन्, उहाँको उपस्थितिमा रम्न चाहँदैनन्, भक्तिको भेष लिन्छन्, तर त्यो शक्तिलाई उनीहरूले इन्कार गरेका छन्। यस्ता नक्कली क्रिस्चियनहरू धेरै बजारमा पाइन्छन्। प्रिय मित्र, तपाईँ र मैले बाइबल हेर्नु पर्यो भने यो विषयमा जान्नु पर्यो भने तपाईँले योना 1:2-3 पद तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। त्यहाँनिर जब योनाकामा जब परमेश्वरको वचन आउँछ, त्यस पछाडि योनाले चाहिँ त्यहाँनिर जुन कुराहरू गर्नुपर्ने नगरेको कुरा हामी पाउँदछौँ। त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए अनि परमप्रभुबाट भाग्न तर्सिस जानको लागि उनी जहाजमा भाडा तिरेर जहाजभित्र पसे। हामीले बुझ्नुपर्ने कुरा के छ भने जब तपाईँ र म परमेश्वरको सन्तान भएर पनि परमेश्वरको वचनलाई हामी मान्दैनौँ भने त्यसको कष्टको जिम्मेवार चाहिँ हामीले भोग्नै पर्ने हुन्छ। हामीले मात्र होइन, त्यो कष्ट हाम्रो छिमेकीहरूले पनि भोग्ने अवसर पाउँछ। त्यसले गर्दा तपाईँ र मेरो जीवन ख्रिस्टमा राम्रो छैन भने नि प्रिय मित्र, हाम्रो छरछिमेकी, हाम्रो परिवारमा भएको इष्टमित्रले दुःख पाउँछ, दण्ड पाउँछ। कसको कारणले? तपाईँ र मेरो ख्रिस्टमा जिउने जीवन खराब भएको कारणले गर्दाखेरि। हामीले त्यहाँनिर हेर्नुपर्ने कुरो के छ भने ती व्यापारीहरू थिए जहाजभित्र, धेरै व्यापारीहरू थिए जसले धेरै खर्च गरेर सामानहरू किनेर पारिपट्टि तर्सिसमा लगेर बेचेर दुई चार पैसा कमाएर आफ्नो परिवार पाल्ने उनीहरू सोच राखेका थिए। तर बिचरा उनीहरूको के दोष थियो हेर्नु त, योनाले गरेको गल्तीको कारणले गर्दा, परमेश्वरको आज्ञा अटेर गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले सबै ती सपनाहरू चकनाचुर भएको छ, नष्ट भएको छ। उनीहरूले कमाउन सकेनन्, सबै जहाजमा फाल्नु पर्यो, जहाजदेखि बाहिर समुद्रमै फालिदिनु पर्यो। समस्या त्यहाँनिर आयो, मृत्युको मुखमा उनीहरू पुगेको छ। कसको कारणले थाहा छ? त्यो योनाको अनाज्ञाकारिताको कारणले गर्दाखेरि। जब योनाले परमेश्वरको आज्ञालाई पालन नगरिकन तर्सिसतिर त्यो तर्सेर लाग्यो नि प्रिय मित्र, अठेरी भएर लाग्यो नि, अनि के भयो त उसको जीवनमा? यो कुरो हामीले त्यहाँ मुनि खण्डमा पढ्यौँ भने एकदम धेरै हामी थाहा पाउँदछौँ। त्यहाँनिर चाहिँ के भयो त म तपाईँलाई सुनाउन चाहन्छु। जब परमेश्वरले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो, त्यहाँ प्रचण्ड ठुलो आँधी आयो अनि त्यसले जहाजलाई नष्ट गर्ला गर्ला जस्तो भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो त्यहाँ देउतालाई पुकारेको छ, ईश्वरलाई पुकारेको छ। अनि तिनीहरूले त्यो ईश्वरलाई पुकार्दा पनि त्यो साम्य नभएको कारणले गर्दाखेरि जहाजलाई हलुङ्गो बनाउनको लागि त्यो व्यापारका माल सामानहरू जति पनि थियो ती सबै उनीहरू समुद्रमा फाल्नु पर्यो, समुद्रमा फालिदिएको थिए। तर योना चाहिँ जहाजको तल्लो तलामा चाहिँ गएका थिए र तिनी चाहिँ त्यहाँ भुसुक्क निदाइरहेका थिए, जुन बाहिर भएको दृश्य उसले महसुस गर्न सकेको थिएन। अनि जहाजका कप्तान चाहिँ तिनी कहाँ गएर भन्छन्, तिमी कसरी सुत्न सकेको, उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले पो हाम्रो ख्याल गर्नुहुनेछ कि, हामीलाई रक्षा गर्नुहुनेछ कि, हामी नष्ट हुने छैनौँ, उहाँले पो हामीलाई बचाउनु हुनेछ कि, सल्लाह दिइरहेको छ। जब त्यो नाविकहरू चाहिँ एक आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार चाहिँ को रहेछ, सो कुरा जान्नलाई हामी चिट्ठा हालौँ। सबैको नाममा चिनेर चिट्ठा काट्दछन्, तर चिट्ठा चाहिँ योनाको नाममा पर्छ। तब तिनीहरूले सोधे, हामीलाई भन, हामीमाथि यो आपद विपद ल्याउनमा जिम्मेवार को छ? तिम्रो नाम के हो? तिमी कहाँबाट आएको? तिमी कुन देशको नागरिक हो? तिमी कुन जातको हौ? किन यो आपद विपद हाम्रो जीवनमा आइरहेको छ आज? त्यस पछाडि योनाले यसरी जवाब दिन्छ, हजुर म हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, स्वर्गको परमेश्वरको वचनमा म जिउँदछु, उहाँमा म विश्वास गर्दछु, जसले यो समुद्र बनाउनु भयो, जसले यो जमिन बनाउनु भयो, जसले मानिसलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, सारा सृष्टिको मालिक त्यो परमेश्वरलाई म आराधना गर्छु। जब यो कुरो उसले भन्दै गर्दा त्यहाँ भएको मानिसहरू चाहिँ डराएका छन्। डराई डराई नि त्यहाँ सोधेको छ, त्यसो भए तिमीले के गरेका छौ, तिमीले के गल्ती गर्यौ त? उनीहरूले प्रश्न गर्छन् अनि उनीहरूले थाहा पाउँदछन् कि उसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको रहेछ। परमेश्वरले भनेको नमानेर चाहिँ ऊ अर्कै बाटोतिर हिँडेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि यति धेरै आपत्ति आइपरेको रहेछ भनेर उनीहरूले महसुस गर्छन्। समुद्रको छालहरू चाहिँ झन् झन् प्रचण्ड हुँदै जान्छ, उर्लिँदै जान्छ। अनि उनीहरूले सोध्छन्, अब तिमीलाई हामीले के गरेदेखि यो समुद्र शान्त हुन्छ? त्यस पछाडि योनाले यसरी जवाफ दिन्छ, मलाई उचालेर यो समुद्रमा फाल्देऊ, मलाई उचालेर यो समुद्रमा फालिदेऊ, मेरै कारणले गर्दाखेरि तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको छ, समस्या आएको छ, तिमीहरूको जीवन गाह्रो अवस्थामा भएको छ, हामी सबै अब मृत्युको मुखमा प्रवेश गरिसकेका छौँ, अब मलाई समुद्रमा उचालेर फालिदेऊ, समुद्र शान्त हुन्छ। परमेश्वरबाट भागेर प्रिय मित्र हामी कहीँ पनि जान सक्दैनौँ। परमेश्वरले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञा पालन नगरिकन हामी लुकेर हिँड्छौँ भने हाम्रो लागि कहीँ पनि जाने ठाउँ हुँदैन। सबै ठाउँ परमेश्वरको सृष्टि हो, सबै ठाउँमा परमेश्वर हुनुहुन्छ र सबै ठाउँमा चाहिँ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले ख्रिस्टलाई चिनेर पनि सेवा सङ्गतिबाट लुकेर हिँड्दैछौँ भने, उहाँको सेवाकाई गरिरहेका छौँ तर सुसमाचार प्रचार गर्न हामी सक्दैनौँ भने, डराउँछौँ, भाग्छौँ भने, आफ्नै स्वार्थमा हामी पछि लागेर दगुर्छौँ भने, प्रिय मित्र तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ कि हामीले चाहिँ परमेश्वरको इच्छा के हो जानेर पनि लापरवाहीको जीवन हामीले जिउँदैछौँ भन्ने कुरा छ भने हामी होसियार हुन आवश्यक छ। परमेश्वरमा ख्याल ठट्टा चल्दैन प्रिय मित्र। परमेश्वरमा हाम्रो जीवन चाहिँ ग्रहण योग्य तरिकाले जिएको उहाँ चाहनुहुन्छ। उहाँको वचनलाई सिरोपर गरेर उहाँलाई प्रशंसा दिएको, उहाँलाई आराधना गरेको अनि उहाँको वचनअनुसार जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। हामीले हेर्दै गर्दाखेरि जुन हामीले यहाँनिर पढ्यौँ, जुन कुराहरू हामीले पढिसकेका छौँ, जब उसको जीवनमा यी घटनाहरू हुँदै गर्दाखेरि अनि मात्रै उसलाई जब फालिएको छ नि, अनि मात्रै त्यहाँनिर शान्त भएको छ समुद्र। जब योनाले चाहिँ मेरो कारणले यस्तो भएको, मलाई समुद्रमा फालिदेऊ त्यहाँनिर भनेको थियो, अनि त्यस पछाडि पनि ती मानिसहरूले, ती व्यापारीहरूले, त्यो जहाजका जति पनि चलाउने मानिसहरू थिए तिनीहरूले उसलाई डाइरेक्ट समुद्रमा फालिदिएनन्। उनीहरूले जहाजलाई छेउतिर किनारा लगाउनलाई धेरै कोसिस गरे, धेरै कोसिस गरे, तर नसके पछाडि, अनि किनभने तिनीहरूले त्यो गर्न सकेनन्, नसके पछाडि समुद्र झन् धेरै उर्लिँदै आयो, उनीहरूको विरुद्धमा झन् झन् खराब हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अनि ती मानिसहरूले चाहिँ त्यो योनाको परमेश्वरलाई पुकार गरेको छ, बिन्ती बिसाएको छ, हे परमेश्वर बिन्ती छ, यस मानिसको ज्यान लिएको कारणले गर्दा हामी मर्न नपरोस्, हामी निर्दोष मानिसको त्यो हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमेश्वर तपाईँले जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। जब उनीहरूले परमेश्वरमा बिन्ती गर्छन्, पुकारा गर्छन्, अनि त्यस पछाडि योनाको इच्छा त्यहाँ पुरा भएको छ अनि योनालाई चाहिँ समुद्रमा त्यहाँ फालिएको छ। अनि त्यस पछाडि तुरुन्तै समुद्र शान्त भएको छ। उनीहरूले लामो सास फेरे, उनीहरूले शान्तिको सास फेरेको छ, उनीहरूले सुरक्षाको सास फेरेका छन्। जब यी कुरा देखेर चाहिँ अनि उनीहरू एकदमै परमेश्वरको भय मानेका छन् अनि परमेश्वरको निम्ति उनीहरूले धन्यवाद दिएका छ, परमेश्वरलाई प्रशंसा गरेका कुराहरू हामी पाउँछौँ ती मानिसहरूले। तर योनालाई चाहिँ परमेश्वरले फेरि के गर्नुभएको छ त्यहाँनिर, उसलाई चाहिँ निल्नको लागि, उसलाई चाहिँ कुनै पनि कुराले नष्ट नगरोस् भन्ने सोच राखेर चाहिँ एउटा ठुलो माछालाई उहाँलाई अराउनुहुन्छ अनि त्यो माछाले उसलाई चाहिँ त्यहाँनिर निल्दछ। अनि त्यो योना चाहिँ माछाको पेटभित्र चाहिँ 3 दिन 3 रातसम्म रहन्छ। जसरी प्रभु येशू ख्रीष्ट यो पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनुभयो, त्यसरी नै योना पनि त्यहाँनिर रहेको कुरा हामी थाहा पाउँदछौँ। जीवनमा कहिलेकाहीँ यस्तो अवस्था पनि आउन सक्छ। हामी मानिस हौँ, पूर्ण कोही पनि छैनौँ, येशू ख्रीष्ट बाहेक कोही पनि संसारमा पूर्ण छैन। म जहिले पनि भन्ने गर्छु प्रिय मित्र, लड्नु असफलता होइन, तर लडेर नउठ्नु चाहिँ असफलता हो। यहूदा इस्करियोती जब वचनमा चुको नि प्रिय मित्र, अनि येशूलाई उसले धोका दियो नि, उसलाई थाहा भयो मैले निर्दोष व्यक्तिलाई धोका दिएँ, तर उसले पछुतो मानेर डोरी लिएर रुखमा फल्न गयो अनि भुँडी फुटेर पड्केर किरै किरा भएर मरेको दृश्यहरू हामी बाइबलमा पाउँदछौँ। किनकि ऊ ख्रीष्टमा उठ्न सकेन, पश्चाताप गरी फर्किन चाहेन, अनि यो कार्यले चाहिँ स्वर्गीय राज्यबाट पनि ऊ सदाका लागि हटेर गएको छ। तर पत्रुसलाई हामी हेरौँ न, येशूलाई पक्राउने रात म तपाईँको लागि जेलखाना पनि जान तयार छु, मर्न पनि तयार छु भनेर उसले जुन चेलाहरूको माझमा येशू ख्रीष्टको सामु भनेको थियो नि, उसले त्यही दिन 3 चोटि येशूलाई इन्कार गरेको छ। तिमी पनि उहाँसँगै थियौ होइन र भनी एउटा कमारीले सोद्धा पनि डरले आत्तिएर हट म कहाँ हुनु, म छैन भन्ने कुरो उसले राखेको छ। अनि तिमी कस्तो कुरा गर्दैछौ, म त जान्दिनँ, म उहाँलाई चिन्दिनँ। जब उसले 3 चोटि इन्कार गर्यो, भाले बास्यो अनि बिहान भयो। अनि मैले गल्ती गरेँ भन्ने कुरा उसलाई महसुस भयो, तर त्यो गल्तीलाई उसले परमेश्वरको सामु राखेर फेरि नयाँ जीवन जिउने उसले लक्ष्य राख्यो, जसको कारणले गर्दाखेरि प्रभुले उसलाई चलाउनु भयो अनि जसको कारणले गर्दाखेरि उसको जीवनबाट एकै दिनमा 3000 भन्दा बढी मानिसहरूले येशूमा घुँडा टेकेका थिए। उसको जीवनबाट यति धेरै महान कामहरू भएको थियो। त्यसले गर्दाखेरि यदि तपाईँ पनि यो अवस्थामा हुनुहुन्छ भने प्रभुसँग प्रार्थनामा बस्नुहोस्, उपवासमा बस्नुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस्, येशूमा आफ्नो जीवन समर्पण सहितको जीवन तपाईँले जिउनुहोस् अनि येशूले तपाईँलाई फेरि पनि उचाल्नुहुन्छ, फेरि उहाँको महिमाको लागि तपाईँलाई खडा गर्नुहुन्छ, तपाईँलाई प्रयोगमा ल्याउनुहुन्छ। तर जब योनालाई समुद्रमा फालिएको थियो नि प्रिय मित्र, उसलाई एउटा ठुलो माछाले त्यहाँ निलेको छ अनि यो कुरो अर्थात् यो माछा चाहिँ परमेश्वरले नै जुटाउनु भएको हो। माछाको पेटमा योना जब 3 दिनसम्म रह्यो अनि अन्तमा उसले बाँच्ने ठाउँ कहीँ नभेटेपछि उसले निस्कने ठाउँ, छुटकारा पाउने ठाउँ कहीँ पनि नभेटेपछि उसले अन्तमा परमेश्वरको शरणमा जब योना पर्दछ अनि आउँदछ, उसले अनि त्यतिखेर प्रभुसँग आफूले गरेको त्यो अटेरीपनको लागि क्षमा माग्दछ र भन्छ, हे परमेश्वर मलाई बचाउनुहोस्, म तपाईँको वचन पालन गर्छु, म तपाईँले भनेको मान्छु, म तपाईँलाई सदा सर्वदा तपाईँलाई धन्यवाद दिनको लागि धन्यवादको त्यो बलिदान चढाउँछु अनि उद्धार तपाईँबाट नै आउँछ परमेश्वर पिता, मेरो आफ्नो बलले केही पनि हुँदैन, म थाकेँ, म मर्न लागेँ, मलाई बचाउनुहोस्, म तपाईँको वचन जहिले पनि मान्छु प्रभु, तपाईँबाट म कहिले पनि टाढा यसरी अटेरी भएर हिँड्दिनँ, म तपाईँमा जिउँछु भनेर जब उसले आफ्नो जीवनमा समर्पण गर्छ नि, परमेश्वरले त्यो कुराहरू अवश्य पनि बुझ्नुहुन्छ, जान्नुहुन्छ। तर त्यो समर्पणता चाहिँ तपाईँको साँच्चीकैको समर्पणता हुनुहुन्छ।
साँच्चीकैको समर्पण सहितको पश्चातापी जीवन तपाईँको हुनुपर्छ। तर देखावटी पश्चातापीले तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन र परमेश्वरले कहिले पनि परिवर्तन गर्नुहुन्न। हाम्रो परमेश्वर चाहिँ दया गर्नमा छिट्टो हुनुहुन्छ। उहाँ हाम्रो प्रार्थना चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जसरी पत्रुस चाहिँ पानीमाथि हिँडिरहेको थियो नि, अनि उसले चाहिँ छालहरू उर्लँदै गएको देख्यो, डरायो, ऊ डुब्यो। तर प्रभुलाई जब उसले पुकार्यो भने येशूले हात दिएर तुरुन्तै समात्नु भएर बचाउनु भएको छ। प्रिय मित्र, हाम्रो जीवन शङ्कामा होइन, हाम्रो जीवन छली कुरामा होइन, स्वार्थमा होइन, तर परमेश्वरको वचनमा निस्वार्थ सहितको हाम्रो प्रार्थना छ, हाम्रो पश्चातापी हृदय छ भने परमेश्वरले तपाईँ र मलाई अवश्य पनि छुटकारा दिनुहुन्छ। हाम्रो विश्वासमा हामी दौडिरहेको बेला चाहिँ विश्वासलाई हल्लाउनका लागि अन्धकारको शक्तिले विभिन्न कार्यहरू गर्न सक्छ, तर येशूलाई हामीले भरोसा गऱ्यौँ भने हामीलाई चाहिँ उहाँको खड्कमा उहाँले डोर्याउनुहुनेछ। यहाँ चाहिँ योनाले पनि प्रभुसँग गुहार मागिरहेको छ र माछालाई परमेश्वरले अनि योनाको प्रार्थना चाहिँ परमेश्वरले त्यहाँ सुन्नुहुन्छ अनि परमेश्वरले माछालाई आज्ञा गर्नुहुन्छ। त्यसपछि योनालाई चाहिँ माछाले चाहिँ पाखामा उकेलिदिन्छ। तपाईँ जस्तो सुकै परिस्थितिमा भए पनि प्रिय मित्र, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। अनि त्यस पछाडि अनि योना चाहिँ त्यो निनब्बे सहरमा गएर प्रचार गर्छ अनि त्यहाँ भन्छ, हे निनब्बे सहरका सम्पूर्ण बासिन्दाहरू हो, परमप्रभु परमेश्वरले जो सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ अबको 40 दिनमा चाहिँ निनब्बे सहर चाहिँ नष्ट हुनेछ, किनभने तिमीहरूको पाप परमेश्वरको दृष्टिमा छर्लङ्गै देखिएको छ, तिमीहरूको घृणित कामहरू त्यहाँनिर स्पष्ट देखिएको छ, तिमीहरूले गरेका हरेक खराबको दुष्टाइ कामहरू चाहिँ परमेश्वरले सबै देख्नु भएको छ, किनभने तिमीहरूको जीवनमा कुनै पनि असल कामहरू छैन। त्यस कारणले गर्दा तिमीहरूको दुष्टाइको कारणले गर्दाखेरि परमेश्वरले ती सबै अब नष्ट गर्दै हुन्छ अबको 40 दिनमा भनेर उसले त्यहाँनिर गएर त्यो कुराको प्रचार गर्छ, सुनाउँछ परमेश्वरको बाणी। त्यसपछि निनब्बेका मानिसहरूले परमेश्वरमा चाहिँ विश्वास गर्दछन् अनि तिनीहरूले उपवासको घोषणाहरू गर्दछन्। तिनीहरूले ठुलादेखि लिएर सानादेखि लिएर सबैले भाङ्राहरू लगाएर त्यहाँ प्रस्ताव गर्दछन् परमेश्वरको सामु। यति मात्र होइन प्रिय मित्र, यो कुरा राजाले पनि सुन्छन् अनि राजाले आफ्नो सिंहासनबाट उठेर आफूले लगाएको त्यो राजपोषक चाहिँ फुकालेर भाङ्रा लगाएर खरानी घसेर खरानीमा बस्छन् र सबै जनावरदेखि मानिसहरू सबैले त्यहाँ केही पनि नखाइकन नपिकन सबैले भाङ्राहरू लगाएर परमेश्वरलाई पुकारुन् अनि आफ्नो कुमार्गबाट सबै फर्किउन् अनि सबैले गलत कामहरू त्यागुन् अनि परमेश्वरलाई उनीहरूले भनुन्, हामीलाई बचाउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस् हे परमेश्वर, हामी सबै पापहरू त्यागेर तपाईँको इच्छामा अब जिउँछौँ। अनि राजाको उर्दी अनुसार सबैले यी कामहरू गर्दछन्। तिनीहरूको त्यो पश्चाताप अनुसार परमेश्वरले तिनीहरूमाथि दया गर्नुभयो। तिनीहरूलाई नष्ट गर्छु, समाप्त गर्छु भन्नुभएको कुरा चाहिँ उहाँले गर्नु भएन, उनीहरूलाई बचाउनु भयो, तिनीहरूमाथि करुणा देखाउनु भएको छ। जब हामीले परमेश्वरको इच्छा जान्दछौँ नि, अनि हामी पनि एकदम धेरै आशिषित हुन्छौँ र अरूले पनि धेरै आशिषित भएको हामीले महसुस गर्छौँ र अरू पनि धेरै आशिषित भएको हामीले महसुस गर्छौँ। तर तपाईँ चाहिँ के चाहनुहुन्छ? आफू मात्र परमेश्वरमा बाँचेको कि अरूले पनि परमेश्वरमा उद्धार पाएको, पापबाट अरूले पनि छुटकारा पाएर शान्ति आनन्द पाएको तपाईँ चाहनुहुन्छ कि हुन्न? त्यो तपाईँको हातमा छ प्रिय मित्र। कति मानिसहरू परमेश्वरमा अरू मानिसहरूले उद्धार पाएको, बाँचेको अनि खराब कामहरू त्यागेर येशूमा नयाँ जीवन पाएर बाँचेको, अघि बढेको देख्न चाहँदैनन्। कतिपय अगुवाहरू यस्तै हुन्छन्, अर्को विश्वासी अलिक अगाडि बढेको छ, राम्रो छ, त्यो कुरा उसले देख्नै चाहँदैन। अनि यो खण्डमा हामीले हेऱ्यौँ भने योनाको सोचाइ पनि त्यस्तै आएको छ। त्यो मृत्युको मुखमा परेर आएर परमेश्वरमा प्रस्ताव गरेर परमेश्वरले भनेको कुरा माने तापनि अब त्यहाँ उसले सोचिरहेको छ, उसले बोलिरहेको छ अनि उसले प्रश्न गर्छ योना 4 अध्यायमा जब परमेश्वरले भनेको बाणी योनाले सुनाउँछ योना निनवे सहरका मानिसहरूलाई, अनि परमेश्वरले त समय भइसक्यो, अब नष्ट गर्नु भएन, किन गर्नु भएन, उहाँले त गर्दै गर्नु भएन भनेर नष्ट नगरेको देखेर चाहिँ योना परमेश्वरसँग रिसाउँदछ। यहाँ यसरी लेखिएको छ, तर योनालाई यो कुरा मन परेन, परमेश्वरले दया गर्नुभएको, कृपा गर्नुभएको, तिनीहरूले प्रस्ताव गरेर फर्केकोलाई मन परेन। अनि उसले चाहिँ एकदम रिसले उसलाई उठ्छ, रिसले चुर हुन्छ। अनि तिनले चाहिँ परमप्रभु परमेश्वरलाई यसो भनेर प्रार्थना गर्छ, हे परमप्रभु परमेश्वर, म आफ्नो घरमा छँदै के मैले भनेको कुरा यही होइन र? यसै कारण त मैले त्यो तर्सिसतिर भागेर म गएको हो नि, मैले आतुरी गरेको थिएँ नि। तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दया प्रशस्त अनि दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भने मैले जानेको थिएँ नि त। अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। उसले सोचिरहेको छ, उसले जुन कुरा बोलिरहेको छ नि ती मानिसहरूले चाहिँ दण्ड पाउन् भन्ने उसले सोचेको थियो। तर परमेश्वरले करुणा गर्नुभयो, कृपा गर्नुभयो, प्रेम गर्नुभयो, कारण उसलाई चित्त बुझेन। ती मानिसहरूलाई परमेश्वरले बचाउनु भएको। अनि परमेश्वरले उसलाई यसरी जवाफ दिनुहुन्छ, के तेरो रिस गर्ने हक छ र? तेरो रिस गर्ने हक छैन त। त्यति भन्दा पनि योनालाई चित्तै बुझ्दैन है। चित्त नबुझेको कारणले गर्दाखेरि योना चाहिँ त्यो सहरबाट निस्केर अनि त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर चाहिँ त्यहाँनिर ऊ बस्दछ। अनि तिनले एउटा छाप्रो पनि त्यहाँ बनाउँदछ। त्यो सहरलाई चाहिँ के हुँदो रहेछ भनेर चाहिँ उसले अनि त्यो छाप्रोको त्यो छायामा उसले बसेर हेर्दछ। तब परमप्रभु परमेश्वरले त्यतिखेर त्यहाँनिर एउटा योनाको शिरमा छाया होस् भनेर एउटा लौका उमार्नुहुन्छ अनि तिनको दुःख हरण होस् भनेर त्यसलाई एकै दिनमा उहाँले बढाउनुहुन्छ। अनि त्यो लौकाको कारणले गर्दा योना चाहिँ एकदम धेरै खुसी हुन्छ, किनभने उसले राम्रो बस्ने छहारी पाएको छ, शीतल पाएको कारणले गर्दा ऊ आनन्द भएर त्यहाँनिर खुसी भएर त्यहाँनिर ढल्केर बस्छ। अनि तर भोलिपल्ट बिहानै परमेश्वरले उज्यालो हुँदा चाहिँ एउटा किरालाई खटाउनुहुन्छ र त्यो लौकाको र त्यसले लौकालाई खाइदिन्छ र त्यो ओइलाउँछ। अनि सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि एकदम ठुलो पोल्ने बतास चलाइदिनुहुन्छ, यतिसम्म कि घाम टन्टलापुरसित लागेको कारणले गर्दा योनाको टाउकोमा सिधा पर्छ र तिनी मूर्छासम्म पर्छन्। मर्ने इच्छा गरेर उनले भन्छन्, मेरो निम्ति मर्नु बाँच्नुभन्दा त मर्नु नै उत्तम छ, यत्रो दुःख भयो, यस्तो घामले मलाई पोल्यो भनेर उसले पिर लिएको हुन्छ। किन भन्दा चाहिँ त्यो लौकाको उसले गर्दा शीतलतामा बसेको थियो, त्यो लौका पनि मरिहाल्यो नि त। उसलाई पिर भयो, दुःख भयो, मरेकोमा दुःख लागेको छ। त्यस पछाडि परमेश्वरले अनि योनालाई भन्नुहुन्छ, के तेरो कारणले, के यो लौकाको कारणले लौका मरो भनेर चाहिँ तैँले रिसाउनु पर्ने तेरो हक छ? परमेश्वरले प्रश्न गर्नुहुन्छ। अनि उसले जवाब दिन्छ, तिनले यसरी भन्दछन्, म मरुन्जेलसम्म रिसाउँछु, मेरो हक छ त, किन यो मर्यो? अनि परमेश्वरले यसरी भन्नुहुन्छ, तैँले नसिहारेको अथवा तैँले नउमारेको यो लौकाको लागि त यति धेरै चिन्तित भइस्, यति धेरै पीडा भयो तँलाई, यो मर्दाखेरि दुःख लाग्यो भने एकै रातमा त्यो बढेको थियो, एकै रातमा त्यो नष्ट भएको थियो। तर यी निनवे सहरका 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने के हो देब्रे के हो चिन्न सकेका छैनन्, जसले असल के हो खराब के हो बुझ्न सकेका छैनन्, जानेका छैनन्। अनि यिनीहरूका धेरै गाईबस्तुहरू छन्। के मैले त्यो ठुलो सहरको निम्ति फिक्री नगर्ने? के यी मानिसहरूको लागि मैले चिन्ता नगर्ने? के यी मानिसहरूको लागि मैले केही कुरा नसोच्ने? आज ती मानिसहरू पापमा थिए। आज ती मानिसहरूले चाहिँ पश्चाताप गरेर उनीहरू त्यो सबै खराब कामहरू त्यागेर परमेश्वर मतर्फ उनीहरू फर्किरहेका छन् भन्ने के मैले उनीहरूमाथि करुणा नदेखाउने त, दया नदेखाउने? प्रभुले यसरी योनालाई त्यहाँनिर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। हामीले उद्धार पाएका छौँ, हाम्रो जीवनबाट अरू मानिसहरू पनि बाँचेको, परमेश्वरले उद्धार, परमेश्वरमा उद्धार पाएको अनि पापबाट छुटकारा पाएको, त्यो शैतानको बन्धनबाट छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ। तर तपाईँ चाहिँ के चाहँदै हुनुहुन्छ? परमेश्वरको इच्छा चाहिँ सबै मानिसहरू बाँचुन् भन्ने हो। उहाँको वचनमा जिउनुपर्छ र विश्वासमा परिपक्व हुनुपर्छ, उहाँको आज्ञामा चल्नुपर्छ र उहाँको उपस्थितिभन्दा बाहिरको जीवन चाहिँ व्यर्थको जीवन हो। यो जीवन चाहिँ हामीले त्याग्नुपर्छ भन्ने हो। प्रिय मित्र, आज हाम्रो ख्रिस्टियन जीवन कस्तो छ? आज हामीले ख्रिस्टमा जिएको जीवन कस्तो छ? के साँच्चै नै त्यो परमेश्वरको वचनप्रति आज्ञाकारी भएको जीवन छ? के परमेश्वरको इच्छालाई बुझ्ने खालको हाम्रो जीवन छ? परमेश्वरको वचनमा रहेर सधैँभरि उहाँलाई आराधना चढाउने हाम्रो जीवन छ? आज हाम्रो जीवन कस्तो छ? कतै यो योनाको जस्तो त छैन प्रिय मित्र? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर हिँड्ने अनि परमेश्वरबाट पाएको दण्डलाई फेरि उसले पश्चाताप गर्ने अनि फेरि ती मानिसहरू परमेश्वरमा बाँचेको नचाहने, यस्तो खालको सोच त हाम्रो कतै छैन प्रिय मित्र। हामीले सोच्नुपर्छ, हामीले बुझ्ने बेला आएको छ, हामीले एकदम धेरै महसुस गर्ने बेला आएको छ कि हाम्रो जीवन चाहिँ कस्तो छ, हामीले हाम्रो जीवन कसरी हामीले बिताइरहेका छौँ, हामीले सोच्ने बेला आएको छ। ख्रिस्टियन जीवन भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने जीवन हो। आत्माहरू धेरै बचाउनका लागि एकदम तयार रहने जीवन हो। आज हाम्रो जीवन कस्तो छ प्रिय मित्र? यदि हाम्रो जीवनमा यी कुराहरू छैन भने हामी कस्तो प्रकारको क्रिस्चियन हौँ?
हामी कस्तो प्रकारको क्रिस्चियन जीवनहरू हामीले जिरहेका छौँ। त्यसै कारणले गर्दा हामीले यो कुरा सोच्नुपर्छ, हामीले यो कुरा बुझ्नुपर्छ र हामीले यो कुरा जान्नुपर्छ कि हाम्रो परमेश्वर जहिले पनि महान हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनबाट जहिले पनि परमेश्वरको महिमा नै हुनुपर्छ। प्रिय मित्र, हाम्रो जीवनबाट जहिले पनि परमेश्वरको वचन पालन गर्ने हुनुपर्छ, किनभने हामी परमेश्वरको आशिषित जातिहरू हौँ। अनि मात्रै हाम्रो जीवनमा चाहिँ हामी चाहे भित्र आउँदा होस्, चाहे बाहिर जाँदा होस्, चाहे पिठो मुछ्ने आरीमा होस्, चाहे हाम्रो काममा होस्, चाहे हाम्रो परिवारमा होस्, चाहे हाम्रो खेतीपातीमा होस्, सबै कुरामा परमेश्वरको आशिष नै रहन्छ, परमेश्वरको आशिष रहन्छ। तर हामी परमेश्वरको वचनलाई अटेर गर्छौँ, परमेश्वरले भनेको मान्दैनौँ, परमेश्वरमा रमाउन सक्दैनौँ, परमेश्वरको इच्छा बुझ्न चाहँदैनौँ, आफ्नै इच्छामा दगुर्छौँ, आफ्नै स्वार्थमा हामी हिँड्छौँ भने प्रिय मित्र, तपाईँले करोडौँ सम्पत्ति कमाउनुहोस् न, त्यसमा श्राप हुन्छ। तपाईँको परिवार कहिले पनि सुख शान्ति आनन्दमा बस्न पाउँदैन, जहिले समस्यामा तपाईँको जीवन हुन्छ। प्रिय मित्र, सबै कुराको छुटकारा परमेश्वरमा छ यदि तपाईँले परमेश्वरमा भरोसा राखेर जिउनुहुन्छ भने।